दर्शकवृन्दहरू नमस्कार। आज पनि तपाईहरुका लागि एउटा जब भ्याकेन्सीको बारेमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु र तपाई पनि यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सीको बारेमा जानकारी पाउनका लागि हामीलाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला र तपाईलाई हामीले अपलोड गरिएको भिडियोहरूको हरेक भिडियोहरूको नोटिफिकेसन जाने नै छ भन्दै म आजको यस जब भ्याकेन्सीको बारेमा सरसर्ती जानकारी दिन चाहन्छु। मेरोमाइक्रोफाइनान्स लघुवित्तीय वित्तीय संस्था लिमिटेडको लागि कर्मचारी आह्वान गरिएको छ। कर्मचारी आवश्यकता सम्बन्धी सूचना, प्रकाशित मिति यही पौष 4 गते। मेरोमाइक्रोफाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था हो। नेपालका 9वटा ब्याङ्कहरूद्वारा संयुक्त रूपमा प्रबन्धित यस वित्तीय संस्थाले हाल नेपालका 64वटा जिल्लामा 149वटा शाखा ब्रान्च कार्यालय मार्फत लघुवित्त कारोबार गर्दै आइरहेको छ। यस संस्थाले मौजुदा शाखा कार्यालय, अनुगमन कार्यालय तथा केन्द्रीय कार्यालयका लागि देहा बमोजिमको जनशक्ति आवश्यक पर्ने भएकोले योग्यता पुगेका इच्छुक तथा अनुभवी नेपाली नागरिकहरूबाट मिति 2078 पौष 18 गते कार्यालय समयभित्र निम्न ठेगानामा आइपुग्ने गरी तोकिएको नमुना बमोजिमको रितपूर्वक दरखास्त आह्वान गरिन्छ भनिएको छ। र पद विभागीय प्रदेश प्रमुख भनिएको छ। श्रेणी व्यवस्थापकीय अधिकृत, सङ्ख्या केही। व्यवस्थापकीय श्रेणीको लागि शैक्षिक योग्यता है, यो व्यवस्थापकीय श्रेणीको लागि स्नातकोत्तर तह वा सोसरा परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 5 वर्ष अधिकृत श्रेणीको कार्य अनुभव भएको दरखास्त दिन सक्नेछन् भनिएको छ यसमा चाहिँ। र यसमा सरसर्ती तपाईँले पढ्न सक्नुहुन्छ, मैले अरू यसमा बाँकी चाहिँ पढिनँ। र अर्को पद रहेको छ विभागीय अनुगमन एवं कानुनी तथा असुली अधिकृत भनेको छ। सङ्ख्या चाहिँ केही। न्यूनतम शैक्षिक योग्यता चाहिँ ब्याचलर स्नातक तह नै उत्तीर्ण गरेको हुनु पर्यो भने। अर्को चाहिँ शाखा प्रबन्धक सहायक, यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ 12 पास हो। प्रवीणता प्रमाणपत्र तथा सोसराको परीक्षा उत्तीर्ण गरी लघुवित्त तथा ब्याङ्किङ क्षेत्रमा कम्तीमा 3 वर्षको अनुभव भएको दरखास्त दिन सक्नेछन् भनिएको छ। भनेपछि कनिष्ठ सहायक भनेको छ, यो चाहिँ सहायक सङ्ख्या चाहिँ केही भनेको छ। न्यूनतम शैक्षिक योग्यता यसमा पनि 12 पास नै हुनुपर्नेछ। यसमा कम्प्युटर, मोटरसाइकल चालक अनुमति भएकोलाई दक्ष उम्मेदवार प्राथमिकता दिइनेछ भनिएको छ। र उमेरको हकमा चाहिँ अधिकृत श्रेणीका लागि 40 वर्ष ननागेको हुनुपर्यो, सहायक श्रेणीको लागि 18 वर्ष पुरा भए 35 वर्ष ननागेको हुनुपर्यो, तर महिलाको हकमा 5 वर्ष थप हुनेछ भनिएको छ। नोट: माथिको पदहरूमा अनुभवको आधारमा स्थायी वा 6 महिना परीक्षाकालमा नियुक्ति दिइनेछ, तर कार्य अवधि गणना गर्दा परीक्षाकाल समेतलाई स्थायी अवधिमा गणना गरिनेछ भनिएको छ। भने अन्य जानकारी, परीक्षाको किसिम आवश्यकता अनुसार अन्तर्वार्ता, प्रस्तुतिकरण, कम्प्युटर र प्रयोगात्मक भनिएको छ। भनेपछि अर्को चाहिँ दरखास्त फारम यस वित्तीय संस्थाको, यसमा विशेष ध्यान दिनुहोला। यस वित्तीय संस्थाको वेबसाइट www.meromicrofinance.com वा यस संस्थाको जुनसुकै शाखा कार्यालयहरूबाट निशुल्क प्राप्त गर्न सकिनेछ भनिएको छ है। अनि परीक्षा दस्तुर, छनौट सूचीमा परेका उम्मेदवारहरूले छनौट सूची प्रकाशित गरेको 7 दिनभित्र मेरोमाइक्रोफाइनान्स लघुवित्त वित्तीय तथा संस्था लिमिटेड केन्द्रीय कार्यालय बट्टर नुवाकोटको नाममा ग्लोबल आइएमई ब्याङ्कले कान्तिपथ शाखामा रहेको खाता नम्बर 01010007092 रु 500 परीक्षा दस्तुर जम्मा गर्न सकिनेछ। रकम जम्मा गरेको भाउचर अन्तर्वार्तामा लिई आउनुपर्नेछ भनिएको छ। अनि आवेदन पठाउने ठेगाना चाहिँ apply.meromicrofinance.com मा गई अनलाइन फारममा भएका विवरणहरू भर्न सकिनेछ वा यस वित्तीय संस्थाको सम्पर्क कार्यालय सीतापहिला काठमाडौँमा स्वयं उपस्थित भई आवेदन फारम बुझाउन सकिनेछ भनिएको छ। रित नपुगी वा म्याद नाघी आएको दरखास्त उप कुनै कारबाही हुने छैन भनिएको छ। रितपूर्वक प्राप्त आवेदनमध्ये छनौट सूचीमा परेका उम्मेदवारहरूलाई मात्र छनौट प्रक्रियाको लागि सम्पर्क गरिनेछ भनिएको छ। भने नोट, कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्थामा निहित रहनेछ भनेछ। पदपूर्ति समिति, मेरोमाइक्रोफाइनान्स लघुवित्तीय वित्तीय संस्था लिमिटेड, केन्द्र कार्यालय, बटर, नुवाकोट भनिएको छ। र दर्शकवृन्दहरू, तपाईँहरूको लागि पनि यस्तै यस्तै नयाँ नयाँ जब भ्याकेन्सीको बारेमा जानकारी लिइरहनको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै आजको यस जब भ्याकेन्सीको नोटिस सूचनाबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।